धरानका एक युवा जसको पारिवारिक अवस्था राम्रो हुँदा पनि प्रेममा असफल भएपछि आफ्नो जीवन सडकमा बिताएका थिए। त्यसैको जीवनमा आधारित यो हप्ता रिलिज भएको चलचित्र खजुरे ब्रोको रिभ्यू म आज गर्दैछु। मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र नयाँ चलचित्रको रिभ्यू सबैभन्दा पहिला हेर्न छेउमा रहेको बेल आइकनमा पनि दबाउनुहोला ताकि भिडियो अपलोड हुँदा तपाईँलाई सबैभन्दा अगाडि जानकारी होस्। भिडियोलाई सुरु गरौँ है त। चलचित्रमा सबै क्यारेक्टरहरूले आफ्नो रोलमा न्याय गरेको जस्तो लाग्छ, तर नीति शाह भने कमजोर देखिएकी छिन्। उनको पहिलो चलचित्र भएर होला उनको डायलग डेलिभरी हुँदा हाउभाउ मिलिरहेको देखिँदैन। हुन त केही एक्टिङ क्लासहरू समेत लिएकी उनको फिल्ममा भने त्यो लेभल देख्न पाइएन। फिल्मलाई रेयर राई र महेश त्रिपाठीले बोकेर हिँडेका छन् भन्दा फरक पर्दैन, तर बेला बेला उनीहरूको एक्टिङ पनि खासै आकर्षक लाग्दैन। फिल्मले धेरै कुरा बोल्न खोजे जस्तो लाग्छ, तर कुनै कुरा पनि निचोडमा पुग्दैन अथवा के बोल्न खोजेको त्यो मैले चाहिँ बुझ्नै सकिनँ। फिल्मको स्क्रिन प्ले पनि निकै सुस्त छ। फिल्ममा राखिएका गीत कहाँ कति बेला राख्नुपर्ने हो त्यसमा पनि खेलाची गरेको झैँ लाग्छ, किनभने जुन मोडमा गीत बज्छ त्यो गलत टाइमिङ हो जस्तो चाहिँ मलाई लाग्यो। फिल्मको सिनेमेटोग्राफी पनि खास लाग्दैन। फिल्मको टिजर र ट्रेलर हेर्दा पनि मलाई खासै राम्रो भने लागेको थिएन। फिल्म हेर्नुपर्ने त्यस्तो कुनै विषय नै देखिँदैन थियो, त्यसैले पनि म यो फिल्म हेर्नको निम्ति खासै उत्साहित भन्ने थिइनँ। तर रिभ्यू जो बनाउनु थियो त्यसैको लागि पनि मैले यो चलचित्र हेरेँ। फिल्मको प्रिमियरमा समेत फिल्मको प्रशंसा गर्नेको खडेरी नै देखिएको थियो, जहाँ चाहिँ फिल्मलाई बढी चढाइ गरेर पनि प्रशंसा गरिने गर्छ। त्यहाँ पनि यो चलचित्रले भने खासै सबैजनाले मन खोलेर प्रशंसा गरेको भने देखिएन, तर नीति शाहको नजिकका व्यक्तिहरूले भने यो चलचित्रलाई राम्रो भनेर प्रतिक्रिया दिएका थिए। तर मलाई चाहिँ खासै राम्रो लागेन नै भन्नुपर्छ। अब के भन्ने होइन, जे होस् एउटा बनाउने कोसिस गर्नुभएको छ, उहाँहरूलाई चाहिँ thank you so much भन्न चाहन्छु। अझै राम्रो कोसिस गर्नुहोला, तपाईँहरूको कोसिस सधैँभरि रहिरहोस् र अझै राम्रो दर्शकहरूले अपेक्षा गरेका छन् चलचित्र तपाईँहरूबाट। र नीति शाहको डेब्यू एकदमै गजब तरिकाले हुन्छ भनेर हामी सबैले अपेक्षा गरेका थियौँ, तर त्यो अनुसारको हुन सकेन। तर पनि केही छैन, हिम्मत नहारिकन अर्को चलचित्रमा अझै राम्रो गर्ने कोसिस गर्नुहोला र एक्टिङमा चाहिँ एकदमै धेरै सुधार गर्नुपर्ने देखिएको छ नीति शाहको, र त्यसमा बडी ल्याङ्ग्वेजहरू कसरी मिलाउने त्यो हरेक कुराहरू एकदमै पर्फेक्ट भएको अवस्थामा नेपाली दर्शकहरूले पक्कै पनि नीति शाहलाई स्वीकार्छन्, त्यो चाहिँ म भन्न सक्छु, किनभने उनी ब्युटी क्विन हुनुभन्दा पनि फरक पर्दैन। र मैले आज रिभ्यू गरिहालेँ चलचित्र खजुरे ब्रोको। तपाईँहरूले हेर्नुभयो कि छैन, हेर्नुभयो भने कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। र यस चलचित्रको रेटिङको कुरा गर्न चाहनुहुन्छ भने म यस चलचित्रलाई 1.5 को रेटिङ दिन चाहन्छु आउट अफ 5मा। र आजको लागि यति नै गरौँ। Thank you so much. मेरो च्यानलमा भिजिट गर्दै गर्नुहोला, रिभ्यू मेरो युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। Thank you everyone.